कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आउनु सुन्दरसाथजी, सबैजना मिलेर परब्रह्म परमात्मा श्री राज्जी महाराजजीको श्री चरणमा सबैजनाले प्रार्थना गरौँ। मेरो साथमा सहभागी हुनुहोला। सबैजना हात जोडेर विनम्र प्रार्थना गरौँ। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाजा गरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपदे। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैयालाल की जय। आउनु सुन्दरसाथजी, हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै सबैजना मिलेर परमात्माको नाम सङ्कीर्तन गाउँ। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, ओ राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे मा। सबैले भावसँग ताली बजाउँदै। गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, ओ राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव। कृष्ण कन्हैयालाल की जय। पहले बीज उदय हुआ पुरी जहाँ नवतन, सब पुरियो में उत्तम होई जो धन धन। ए मध्ये जे पुरी कहावे नौतन जेहेनु नाम, उत्तम चौदे भवनमा बालनो विश्राम। यो आवाज दोहोरिरहेको छ, यसलाई बन्द गरौँ। सुन्दर साथी, परब्रह्म परमात्मा अनादि अक्षरातीत सद्घन चिदघन आनन्द घन उनै दीन दयालु कृपालु अक्षरातीत श्री धामधनी श्री राजश्यामाजीको जुगल चरण कमलमा कोटि कोटि वन्दन प्रणाम गर्दै श्रीमद् बीतक चर्चा कथा कार्यक्रमको आज 18औं दिनको यो पावन प्रसङ्गमा उपस्थित भई मलाई सुन्दर ढोलक वादन गरेर साथ दिनुहुने आदरणीय भाइ श्री सुरज केसीज्यू, त्यस्तै यस कार्यक्रमका मूल आयोजक श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल सीतापाइलाका सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदका सीतापाइलाका सम्पूर्ण पदाधिकारीज्यूहरू, ढुङ्गे अड्डाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै प्रणामी परिवार र यस कार्यक्रमको सुन्दर सञ्चालन गरिराख्नुहुने आदरणीय दाई श्री प्रकाश भट्टराईज्यू, यस कार्यक्रमलाई टेक्निकल रूपमा साथ दिनुहुने, हाम्रो आवाजलाई बुलन्द बनाएर चारैतिर मिडियाको मार्फत, फेसबुक पेजको मार्फत सबैले घर घरमा बसेर सुन्नको लागि यो सुन्दर अवसर प्रदान गर्नुहुने फोटोग्राफर श्री सञ्जय मुडभरीज्यू, त्यस्तै आजको पालोकर्ता राधेश्याम मैनालीज्यू, उहाँको परिवार, अनि शिव थापा, ईश्वरी थापा उहाँको परिवार, यस कार्यक्रमका संयोजक श्री नारायण प्रसाद खतिवडाज्यू, त्यस्तै हामीलाई यस कार्यक्रममा प्रत्यक्ष रूपमा साथ दिनुहुने परम आदरणीय दाई हुनुहुन्छ निजानन्द भेज क्याटरिङ सीतापाइला श्री गोपाल गौतमज्यू, भाउजू हेमा गौतमज्यू, त्यस्तै फेसबुक लाइभको माध्यमबाट यस कार्यक्रममा जोडिनुहुने सुन्दर साथजी र जुमबाट प्रत्यक्ष साथमा लाभ लिइराख्नुहुने श्री राजीव महाराजीका प्यारा प्यारा सखी सुन्दर साथीहरूलाई कोटि कोटि प्रेम प्रणाम वन्दन गर्दछु। स्वीकार्नुहोला प्रणाम। अयोध्या मथुरा माया काशी काँची अवन्तिका पुरी द्वारावती गेया सप्तैते मोक्षदायिका। श्री प्राणनाथजीले नौतनपुरी धामको मुक्त कण्ठाले वर्णन गर्दै हुनुहुन्छ। धर्मको बीज जहाँबाट सृष्टि भयो, श्रीकृष्ण प्रणामी धर्मको आद्य सद्गुरुको तपस्थली नौतनपुरी धामको प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ। अब आउनुहोस् अगाडिको प्रसङ्गमा हामी जाउँ सुन्दर साथजी। आज हामी महामती श्री प्राणनाथजी महाराजजीको प्राकट्य उत्सव बडा धुमधामको साथमा मनाउँदैछौँ। सुन्दर साथीहरू पनि बिस्तारै बिस्तारै जुममा जोडिँदै हुनुहुन्छ। आज किन हो अलिकति ढिलो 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 आउँदै हुनुहुन्छ सुन्दर साथजी। जामनगरमा त्यहाँका राजा जुन जसको नाम थियो जाम रावल, जाम रावल नामका राजा थिए।
अनि उनको दिवान अथवा मन्त्री जसको नाम थियो केशव ठक्कर, ठक्कर जातिको हुनुहुन्थ्यो, क्षेत्रीय वंशी हुनुहुन्थ्यो र उहाँहरू सबै पहिला कच्छ कपाइय भन्ने ठाउँमा रहनुहुन्थ्यो र पछाडि जामनगर आएर बस्नु भएपछि त्यहाँका राजाले, जाम रावलले यी केशव ठाकुरजीलाई दिवान मन्त्री बनाउनु भएको थियो। र माता धनबाई, केशव ठाकुरजीको पत्नीको नाम थियो धनबाई। पहिला उहाँ सिन्धमा हुनुहुन्थ्यो। यो पछाडि भारतको संरचना त्यतिखेर बाँडिँदाखेरि कच्छ र यो सिन्ध प्रान्त जुन थियो पहिला भारतवर्षमै आउँथ्यो भने पछि बाँडिँदाखेरि सिन्ध चाहिँ पाकिस्तानमा गयो अनि यो कच्छ चाहिँ गुजरातमा आउँदछ। उहाँ सिन्धी भाषा अथवा सिन्ध भाषा बोलिन्छ, अर्कै भाषा हुन्छ। यस प्रकारले उहाँहरू जामनगरमा आएर बस्नुभएको थियो। उहाँहरूको परिवार यस्तो थियो। ठुलो छोरो हरिवंश ठाकुर हुनुहुन्थ्यो, माइलो छोरो श्यामलजी ठाकुर हुनुहुन्थ्यो अनि साइलो छोरो गोवर्धन ठाकुर हुनुहुन्थ्यो। यसरी उहाँहरूको परिवार थियो। यहाँ श्रीजीको घरमा, प्राणनाथजीको घरमा कसरी तारतम पुग्यो भन्ने विषयमा पनि चर्चा आउँदछ। त्यो प्रसङ्गलाई म पछाडि जोड्नेछु, किनभने बीतक साहेबमा प्रसङ्ग अगाडि आए तापनि त्यो प्रसङ्ग पछाडि मिल्छ। र यस प्रकारले गाङ्गजी भाइको घरमा अनेक प्रकारका लीलाहरू, चमत्कारपूर्ण लीलाहरू भएको प्रसङ्ग थियो। हिजोको प्रसङ्गमा मैले एउटा प्रसङ्ग छुटाएको रहेछु सुन्दरसाथजी। हिजो गाङ्गजी भाइको घरमा रसोई बनाउँदाखेरि हिरबाईले जसरी रसोई बनाउनुहुन्थ्यो राज्यको लागि, परमात्माको लागि, एक दिन दाल बनाउँदै जाँदाखेरि भाँडोमा छेद भएछ। दाल सबै पोखियो, आगो फुकेर पकाउनु पर्ने, त्यतिखेर ग्यास चुल्हा केही थिएनन्, सबै निम्यो आगो, दाल पाक्न ढिला भयो। तब हिरबाईले राज्य महाराजीलाई पुकार गरिन्, हे राज्य महाराज, हजुरको सेवामा, हजुरलाई सेवा गर्दाखेरि यो चोइएको भाँडोमा मैले कसरी बनाउनु भनेर पुकार गरेपछि राज्य महाराज स्वयं सुनको कसौडी लिएर हिरबाईलाई प्रदान गर्नुहुन्छ। त्यो गाङ्गजी भाइको घर, जसलाई चाक्ला मन्दिर भनेर आज पनि जानिन्छ। यस प्रकारले यता धर्मात्मा हुनुहुन्छ केशव ठाकुर र माता धनबाई बडा धर्मात्मा हुनुहुन्छ। सुन्दरसाथजी, यही परिवारमा महामती प्राणनाथजी महाराजको आज प्राकट्य उत्सव मनाउँदैछौँ हामीहरू। र प्राणनाथजी महाराजको परिवार जुन ठक्कर जातिको हुनुहुन्थ्यो, लोहाणा क्षेत्रीय वंश हुनुहुन्थ्यो। ब्रजभूषणजी महाराजले लेख्नु भएको छ यो प्रसङ्ग। त उहाँहरू सूर्यवंशी हुनुहुन्थ्यो। चन्द्रवंशी र सूर्यवंशी आज पनि दुईटा वंशहरूको विस्तार गरिन्छ। उहाँहरू सूर्यवंशी हुनुहुन्थ्यो। यो सूर्यवंशीमा भगवान श्रीरामका दुई सुपुत्र लव र कुश, कुशबाट चाहिँ लवबाट चाहिँ लोहाणा क्षेत्रीय जाति भएको मानिन्छ। र यस प्रकारले उहाँहरू धर्मात्मा हुनुहुन्थ्यो, परमात्माको प्रेमी भक्त हुनुहुन्थ्यो। जसको घरमा यस्ता असाधारण बालक जन्मिन्छन् त्यस्ता बच्चाका आमा बुबा माता पिता बडा धर्मात्मा हुन्छन्। हेर्नुहोस्, त्यो भक्तिको प्रतापले नै के हुन्छ, यो संसारमा त्यस्ता पुत्र रत्न प्राप्त हुन्छ भक्तिले गर्दाखेरि। केशव ठाकुर र धनबाई पनि बडा धर्मात्मा हुनुहुन्थ्यो। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की जय। सुन्दरसाथजी, अलिकति टेक्निकल समस्याले गर्दाखेरि बिचमा ऊ भयो, तैपनि राज्य महाराजीको कृपा भयो, सुन्दर साथीहरूलाई भजन गाउने सौभाग्य मिल्यो। अब अगाडि बढौँ। र यसरी माता धनबाईले श्रीमद् भागवतको कथा श्रवण गर्नुहुन्छ र भन्नुहुन्छ, कोटि कोटि ब्रह्माण्ड के कर्ता जप तप ध्यान लगाए, न जाने यह कौन पुण्य से यशोमती गोद खिलाए। त्यो यशोदा माताको भाग्यलाई हेर्नुहोस्, आज स्वयं पूर्ण ब्रह्म परमात्मालाई पुत्र समान पुत्र बनाएर गोदमा राखेर लीला गर्दै हुनुहुन्छ। यो प्रसङ्ग चलिरहेको थियो।
श्यामजीको मन्दिरमा। र भगवान पनि यस धरतीमा लीला गर्न आउँदाखेरि आमालाई माध्यम बनाएर आउनुहुँदो रहेछ। हेर्नुहोस्, श्रीकृष्णले त एउटा आमाले नपुगेर दुई दुईवटा आमा बनाउनु भएको प्रसङ्ग आउँछ। देवकीलाई पनि आमाको संज्ञा दिनुभयो अनि माता यशोदालाई पनि आमाको संज्ञा दिनुभएको छ। त्यसकारणले नारी निन्दा ना कीजिए, नारी रतन के खान, नारी से पैदा हुए राम कृष्ण हनुमान। भक्त अनि भगवान, भक्त पनि आमाकै कोखबाट जन्म लिनुहुन्छ अनि भगवान पनि स्वयं लीला गर्नको लागि आमालाई माध्यम बनाएर यस धरतीमा आउनुहुन्छ कृष्ण कन्हैयालाल की। यसकारणले शास्त्र आदिले भनेको छ, यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता। जुन घरमा नारीको सम्मान हुन्छ, इज्जत हुन्छ, त्यो घरमा 33 कोटी देवी देवताको वास हुन्छ। ध्यान दिएर सुन्नुहोला, आज हजुरहरूको मन अलिकति विचलित भएको म देख्दैछु है। कृष्ण कन्हैयालाल की कथामा एकाग्रता हुनुपर्दछ सुन्दर साथी। हाम्रो ध्याय कथा सुन्ने हो, अरू कुराहरूलाई हजुरहरूले धेरै नसोच्नुहोला। आउनुहोस्, अब यहाँ माता धनभाई कथा सुन्दै हुनुहुन्छ अनि मनमा यसरी विचार गर्नुभयो, यशोदा माताले आज जुन प्रकारले कृष्णलाई माखन मिश्री चटाउनु भएको छ गोदमा राखेर, म पनि त्यो गर्न पाए हुन्थ्यो भन्ने उहाँको मनमा त्यो विचार आउँदछ। हरवंश ठाकुर, गोवर्धन ठाकुर, श्यामलजी त भइसक्नु भएको थियो। अब पेटमा सानो बच्चा आएका थिए। उनले विचार गर्नुभयो, अबको पालि जुन बच्चा जन्मिन्छ त्यो बच्चालाई म कृष्णलाई जस्तै गरी माखन र मिश्री म चटाउँछु भनेर उहाँले विचार गर्नुहुन्छ। कृष्ण कन्हैयालालको कथा सुन्नुभयो। हेर्नुहोस्, यसकारणले सन्त गुरुजीहरूले भन्नुहुन्छ, मैले अस्ति पनि भनेको थिएँ, हजुरहरू यहाँ कथाको मण्डपमा हुनुहुन्छ त्यो ठुलो कुरो होइन, तर कथा तपाईँभित्र कतिको छ, सुनेको कुरालाई कतिको बुझ्नुभयो, यो कुरोले मायने राख्छ। कथामा उपस्थित हुँदैमा मात्र हामीले कथा सुनेको छ भन्न सकिँदैन। कृष्ण कन्हैयालाल की त्यो मनलाई एकाग्रता बनाएर जब हामी सुन्छौँ तब मात्रै त्यो कथाभित्र बस्दछ। यस प्रकारले माता धनबाई पनि के गर्नुहुन्छ, कथा सुन्दाखेरि आफूलाई पनि यशोदा माता जस्तै सम्झेर उहाँ पनि मनमा नै यो प्रकारले विचार गर्नुहुन्छ कि अबको पालि म पनि जुन बच्चा जन्मिन्छ त्यसलाई म माखन मिश्री चटाउँछु भनेर विचार गरेर आउनुहुन्छ। एक दिन माता धनबाई घरमा बसिराख्नु भएको थियो। बिहानको समय एक ब्राह्मण घरमा आउनुहुन्छ। माता धनबाईले ब्राह्मण देवलाई सोध्नुहुन्छ कि हे ब्राह्मण देव, हजुर त त्रिकालदर्शी हुनुहुन्छ, हजुरले मलाई बताइदिनुहोस्, बच्चा तेजस्वी बनाउनको लागि, ओजस्वी बनाउनको लागि के गर्नुपर्छ भनेर सोद्धाखेरि ती ब्राह्मण देवताले भन्नुहुन्छ कि माता, आफ्नो सन्तानलाई तेजस्वी बनाउनु छ भने पुरुषोत्तम मन्त्रको जाप गर्नुहोस् भन्नुभयो। तब ती ब्राह्मणले त्यसो भनेपछि बिहानको समयमा तब माता धनबाई ब्राह्मणलाई के दिनु पर्यो भनेर भित्र गएर केही द्रव्य आदि केही अन्नहरू लिएर आउँदै हुनुहुन्थ्यो। बाहिर आउँदाखेरि त्यो त्यहाँ ब्राह्मणको स्वरूप अदृश्य भए हुनुभयो। तब यशोदा धनबाई मातालाई यो विचार आयो कि पक्कै पनि मलाई दिव्य पुरुषले केही सङ्केत गर्दै हुनुहुन्छ आज। तब उहाँ पूजापाठमा, ध्यानमा, साधनामा लाग्नुभयो। समय बित्दै गयो, समय बित्दै गयो। यस प्रकारले उहाँहरू पति पत्नी सँगै बसेर परमात्माको सेवा भक्ति गर्नुहुन्छ। श्री लालदासजी महाराज वितक साहेबमा वर्णन गर्नुहुन्छ। सम्मत 1675 आसो चुदी बदी 14 नाम, प्रथम बा जाम और बार रवि प्रगटे धनी श्रीधाम। कृष्ण कन्हैयालाल की, सबैले भन्नुहोला प्राणनाथ प्यारे की। लालदासीले यसरी वर्णन गर्नुभएको छ। समय कालान्तरमा बित्दै जाँदाखेरि विक्रम सम्मत 1675 को महिना, 75 साल असोजको महिना, कृष्ण पक्ष तिथि, अनि त्यसमा पनि रविवारको दिन साक्षात पुर्णव्रम्ह परमात्मा धनीको जोश र प्रगट यो धरतीमा आउँदछ। हालार देशपुरी नौतन उदर बाई धन, केशव ठाकुर पिता कहिए त श्री राज प्रकटन। बोलो प्राणनाथ प्यारे की जय। यस प्रकारले श्री प्राणनाथजी महाराज नौतनपुरीमा विक्रम सम्मत 1675 असोजको महिना कृष्ण पक्ष तिथि 14 तिथिको दिन रविवारको दिनमा यो धरतीमा पूर्ण ब्रह्म परमात्माको जोश र आवेशलाई लिएर हालार देश नौतनपुरीमा उहाँको प्रकट भयो। बोलो नौतनपुरी धाम के। यस प्रकारले ज्योतिष आदिले के गरे त भन्दा उहाँको गुण र उहाँको स्वभावलाई उहाँको हेरेर होरा चक्र समय नक्षत्र अनुसार उहाँको नाम के राख्नुभयो? मिहिराज राख्नुभयो। मिहिर शब्दको अर्थ हुन्छ सूर्य। सूर्यको समान ओजस्वी तेजस्वी, जसरी सूर्य उदय भइसके पछाडि सारा धरती नै उज्यालो हुन्छ, त्यस्तै प्रकारले धरतीलाई नै उज्यालो बनाउने यो तारतम ज्ञानको प्रचार गर्नुहुन्छ मिहिराज। यथा नाम तथा गुण। लीला र सागर नामको वितकमा यस प्रकारले मिहिराजको चरित्र वर्णन गरिएको छ। त्यहाँनिर जसरी यशोदा माताको घरमा कृष्ण प्राकट्यको उत्सवमा जुन प्रकारले धुमधाम आनन्द भएको थियो, त्यही प्रकारले आज त्यहाँ पनि सबै बधाई दिनको लागि मङ्गल गान गर्दै प्राणनाथजीको जय जयकार लगाउँदै सबै आए। आउनुहोस्, हामीहरू पनि हाम्रो आत्मा आधार प्राण आधार जसले यो तारतम वाणी ल्याउनु भयो, हाम्रो जनजनमा पुर्याउनु भयो, उहाँको प्राकट्य उत्सवमा खुसी मनाउँदै हामीहरू पनि धुमधामसँग नाचौँ गाउँ। सबैलाई म अनुरोध गर्दछु, आउनुहोस्। प्राणनाथ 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 प्राणनाथ, यो जगतमा आउनु भो प्राणनाथ, यो जगतमा आउनु भो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगतमा आउनु भो प्राणनाथ, यो जगतमा आउनु भो प्राण। जय हो। शान्तिको सन्देश लिएर सबैलाई सन्देश दिएर, शान्तिको सन्देश लिएर सबैलाई सन्देश दिएर, भक्तहरूको उद्धार गर्न, भक्तहरूको उद्धार गर्न यो जगतमा आउनुभयो प्राणनाथ, यो जगतमा आउनुभयो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनुभयो प्राणनाथ, यो जगतमा आउनुभयो प्राणनाथ। हो प्राणनाथ प्यारे की जय हो जय, प्राणनाथ प्यारे की। 1 2 3 4 प्राणनाथ जी को जय जयकार। 1 2 3 4। प्राणनाथ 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 प्राणनाथ, यो जगतमा आउनु भो प्राणनाथ, यो जगतमा आउनु भो प्राणनाथ। जय हो। हो शान्तिको सन्देश लिएर सबैलाई सन्देश दिएर, शान्तिको सन्देश लिएर सबैलाई सन्देश दिएर, भक्तहरूको उद्धार गर्न, भक्तहरूको उद्धार गर्न यो जगमा आउनु भो प्राणनाथ, यो जगतमा आउनु भो प्राणनाथ, प्राणनाथ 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 प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ, यो जगमा आउनु भो प्राणनाथ।
खुली है धाम की जमात जगाने प्राणनाथ जी आए। खुली है धाम की जमात जगाने प्राणनाथ जी आए। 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 खुली है धाम की जमात जगाने प्राणनाथ जी आए। सबैले ताली बजाउँदै आनन्दसँग जय हो। सबसे पहले श्यामा जी आए, सबसे पहले श्यामा जी आए। 313 सात जगाए, 313 सात जगाए, सात जगाए बेसुमार जगाने प्राणनाथ जी आए। खुली है धाम की जमात जगाने प्राणनाथ जी आए। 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 खुले है धाम की जमात जगाने प्राणनाथ जी आए। खुले है धाम की जमात जगाने प्राणनाथ जी आए। जय हो। जय हो। नौतनपुर से पद्मा जी तक, नौतनपुर से पद्मा जी, श्री प्राणनाथ ने पैदल चल कर, श्री प्राणनाथ ने पैदल चल कर, सात जगाए बेसुमार जगाने प्राणनाथ जी आए। सात जगाए बेसुमार जगाने प्राणनाथ जी आए। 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 खुली है धाम की जमात जगाने प्राणनाथ जी आए। खुली है धाम की जमात जगाने प्राणनाथ जी आए। जगाने प्राणनाथ जी आए। जगाने प्राणनाथ जी आए। जगाने प्राणनाथ जी आए। कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की। यस प्रकारले श्री प्राणनाथजीको प्राकट्य उत्सव बडा धुमधामको साथमा त्यहाँनिर मनाइयो। जसरी श्रीकृष्णको उत्सव मनाइएको थियो त्यही प्रकारले उत्सव मनाइयो सुन्दरसाथजी। र यहाँ यसरी प्राणनाथजी महाराज अब ठुलो हुँदै हुनुहुन्छ। उहाँको बाल्य अवस्था श्रीकृष्णको जस्तै व्यतीत भयो। नित्यप्रति स्नान आदि गरेर उहाँको दाजु, ध्यान दिएर सुन्नुहोला है, उहाँको दाजु जसको नाम हो गोवर्धन ठाकुर, गोवर्धन ठाकुर नित्यप्रति मन्दिर जानुहुन्छ दर्शनको लागि। कृष्ण कन्हैयालाल की मन्दिरमा जानुहुन्छ अनि सद्गुरुको दर्शन गर्नुहुन्छ अनि नित्यप्रति प्रसाद आदि लिएर उहाँ फर्किनुहुन्छ। तब मिहिराज ठाकुर अति सानो हुनुहुन्छ, बच्चा हुनुहुन्छ, बाल हुनुहुन्छ। अनि मिहिराज ठाकुरले सोध्नुभयो, दाजु सधैँ सधैँ तपाईँ मन्दिर जानुहुन्छ, प्रसाद लिएर आउनुहुन्छ, मिठो मिठो प्रसाद लिएर आउनुहुन्छ, यो प्रसाद कहाँबाट ल्याउनुहुन्छ, मलाई पनि लैजानुहोस् न भनेर उहाँले मनमा नै उहाँले भन्नुभयो। तब यहाँ भन्नुहुन्छ लालदासजी महाराज भन्नुहुन्छ, तब कह्या गोवर्धन को मोहेले जाओ तुम, कैयाए मोसे न होए बिना देवचंद्र जी के हुकुम। एक दिन दुई दिन भयो, उहाँले भन्नुहुँदो रहेछ म लान्छु लान्छु म लान्छु लान्छु भन्नुहुन्छ, तर विचार गर्नुहुन्छ बच्चा हो, कथामा गइदियो भने कहिलेकाहीँ रोइदेला, होइन, डिस्टर्ब गरिदेला भनेर मनमा विचार गर्नुहुन्छ, होइन होइन लान्न भनेर आले टाले गरेर लानुहुन्न। बार बार पुकार गर्नुहुन्छ। एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, अब त कुर्ता पक्रेर रुन थाल्नुभयो, प्राणनाथजी रुन थाल्नुभयो, मिराजजी रुन थाल्नुभयो, भन्नुहुन्छ दाजु मलाई लैजानुहोस् लैजानुहोस् भनेर। तब सद्गुरुलाई गएर गोवर्धनले सोध्नुहुन्छ कि हे सद्गुरु, मेरो भाइ सानो मिहिराज ठाकुर कथामा आउँछु भनेर मसँग जहिले बिन्ती गर्छ, रुन्छ, के गर्नु सद्गुरु महाराज, ऊ सानो बच्चा छ, ल्याउँ कि नल्याउँ भन्दाखेरि तब सद्गुरुजीले के भन्नुहुन्छ, तब आज्ञा दै श्री देवचन्द्रजी ल्याओ बोलाओ श्री मेहराज, बाल भई वस्तु आवत सो होवे पूरन काज। बालकको दिमाग यस्तो तेज हुन्छ नि, बालकलाई काँचो माटो भनेको छ, माटोलाई कुमालेले जुन आकार दियो, जुन रूप दियो, त्यही रूप हुन्छ। हेर्नुहोस्, बच्चाहरूलाई तपाईहरूले जुन बालक कालमा जुन संस्कार दिनुभयो नि, त्यही संस्कार सिक्दछन्। कृष्ण कन्हैयालाल की ध्यान दिनुभयो। बच्चाहरूलाई तपाईहरूले घरमा वृद्धहरू हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, ती वृद्ध बुढाबुढीलाई तपाईँ गाली गर्नुहोस्, त्यो बच्चाले पनि भोलिदेखि गाली गर्न थाल्छ। हेर्नुहोस्, माया गर्नुहोस्, राम्रो भाषा बोल्नुहोस् तपाईँहरू, त्यो बच्चाले पनि घरमा आएका सबैलाई आइसियोस् खाइसियोस् भन्छन्। हेर्नु है, त त भनेर बोल्नुहोस्, तिनीहरूले पनि त त भन्न सिकिहाल्छन्। बच्चामा त्यो गुण विकास हुन्छ। त्यसकारणले देवचन्द्रजीले भन्नुभयो, बाल भए वस्तु आवत सो होवे पुराना काज। बच्चाको दिमाग कलिलो माटो, काँचो माटो जस्तै हुन्छ। काँचो माटोलाई जस्तो जस्तो रूप दियो, आकार दियो, त्यस्तै बन्दछ। त्यसकारणले राम्रो संस्कार दिनुपर्दछ। हेर, गोवर्धन ध्रुवले पनि के गर्नुभयो, 5 वर्षको उमेरमा भगवानलाई प्राप्ति गर्नुभयो। नारदले पनि सानै उमेरमा भगवानलाई प्राप्ति गर्नुभयो। अनि भक्त प्रहलादले पनि सानै उमेरमा परमात्मालाई प्राप्ति गर्नुभएको छ। हजुरहरूले ध्रुवको चरित्र सुन्नुभएको छ होला नि, कृष्ण कन्हैयालाल की। थोरै अलिकति ध्रुवको चरित्र पनि जोडौँ यहाँ। ध्रुव महाराज एक दिन जानुहुन्छ, ध्रुव विद्यालयमा जाँदाखेरि सबैका पिताजीहरू आउनुहुन्छ, सबैले सोध्छन् पिताजी खोइ, तिम्रो पिताजी खोइ भन्दाखेरि उनलाई थाहा छैन आफ्नो पिताजीको अत्तो पत्तो छैन। तब आएर सुनीतिलाई सोध्नुहुन्छ कि हे माता, हाम्रो पिताजी खोइ त, मेरो पिताजी खोइ त भन्न सोद्धाखेरि माताले हृदयमा कठोरता हुँदै उहाँले भन्नुहुन्छ कि बाबु, यो देशको राजा उत्तानपाद तिम्रो बुबा हो भन्नुहुन्छ। अनि किन आमा हाम्रो पिताजीले हामीले सँगै किन नराखेको भन्दाखेरि सुनीतिले भन्नुहुन्छ कि सौतिनी आमा लिएर आएर, अर्की आमा लिएर आएर उत्तानपाद महाराज बस्नु भएको छ, सौतिनी मामलो हो बाबु, तिमी मेरो छोरा हौ भन्नुहुन्छ। आफ्नो पितासँग खेल्ने इच्छाले ध्रुव एक दिन राजदरबारमा जानुहुन्छ। तब ध्रुव आएको देखेर उत्तानपादले गोदमा लिन खोज्दाखेरि सौतिनी आमाले ध्रुवलाई भन्दछिन्, ए पक ध्रुव, पिताको गोदमा गएर बस्ने होइन, त्यो पिताको गोदमा खेल्नको लागि त मेरो छोरो उत्तम बस्ने हो, त बस्न योग्य छैनस् भन्नुभयो। सानो बच्चाको हृदयमा ठेस लाग्यो। तब ती सुरुचिले के भनिन् भने, यदि त यो राजाको गोदमा बस्नको लागि चाहन्छस् भने साधना गर, भक्ति गर, तब मात्रै त भगवानलाई प्रार्थना गर, मेरो जन्म मेरो कोखबाट त जन्म लि उत्तमको भाइ भएर तब मात्रै तँलाई गोदमा राख्न सक्छु, नभए सक्दिनँ भनेर तुच्छ वचन बाणी बोलेपछि तब ध्रुव रुँदै रुँदै आएर आमालाई सुनाउनुहुन्छ, आमा आमा, सौतिनी आमाले यस्तो भन्नुभयो, सानी आमाले यस्तो भन्नुभयो भनेपछि आमाको मनमा पनि एक खाले त्यस्तो खालको विचार त आयो, तर उहाँ सुनीति हो नि त। सुनीति भनेको धर्मको नीतिमा चल्नेवालालाई सुनीति भनिन्छ, सुरुचि भनेको आफ्नो रुचिमा चल्नेवालालाई सुरुचि भनिन्छ। तब भन्नुहुन्छ, बाबु सौतिनी आमाले जे भन्नुभयो त्यो त ठिकै त भन्नुभयो नि, ध्यान गर्नुपर्छ, भगवानलाई पूजा गर्नुपर्दछ, भगवानलाई सम्झिनु पर्दछ भन्नुभयो। तब ध्रुवजी आफ्नो घर छोडेर एउटा तारालाई, एउटा दियोलाई बालेर, हे दियो, जबसम्म म घर फर्केर आउँदिनँ मेरो आमाको रक्षा गर्नु भनेर ध्रुव सानो बालक आमालाई छोडेर एक्लै वनमा 5 वर्षको बच्चा तपस्या गर्नको लागि जानुहुन्छ। कृष्ण कन्हैयालाल की। तपस्या गर्नको लागि वनमा जानुभयो। भगवानले प्रत्यक्ष दर्शन दिएर शङ्खले छोइदिनु भयो, वेद वेदान्तको के भयो ज्ञान भयो। यता उत्तमलाई पनि यक्षहरूले मारे। तब राजा त्यो राज राजकुमारको खोजीमा थिए, ध्रुवको खोजीमा थिए। तब ध्रुव घर फर्केर आएपछि उनलाई सिंहासनमा राखेर राजा बनाइएको प्रसङ्ग श्रीमद् भागवतमा आउँछ। भगवान प्राप्तिको लागि त्यो बच्चाको दिमाग, बालकको दिमाग कलिलो हुन्छ, त्यो कलिलो दिमागमा जे भर्यो त्यही नै हुन्छ। सुगालाई जे रटायो त्यही नै रट्छ। कृष्ण कन्हैयालाल की। त्यसकारणले राम्रो संस्कार बच्चाहरूलाई दिनुपर्दछ, राम्रो ज्ञान दिनुपर्दछ। यो विषयमा हजुरहरूलाई अस्ति मैले भने कि भनिनँ तै म फेरि यो प्रसङ्गलाई जोड्न चाहन्छु। एक दिन चितवनको घटना मैले भनेको थिएँ होला। एक दिन बच्चालाई दसैँको बेलामा आयो, खसी लिएर आएछन् घरमा, खसी लिएर आए। अब खसी काटे, दसैँ मनाए, दसैँ सकियो। दसैँ सकिएपछि त्यो घरमा दुईटा छोराहरू रहेछन्, एउटा 5 वर्षको, एउटा 8 वर्षको, दुईटा छोराहरू। यो भएको प्रत्यक्ष भएको घटना हो। तब ध्रुव, यहाँ प्रसङ्ग छ, ती दुई भाइ छोरा एक दिन खेल्ने क्रममा के भनेछ, दाजुले भाइलाई भनेछ, भाइ आज हामी बोको बनेर खेल्ने भनेर भाइ चाहिँलाई बोकाको दाम्लोले घिच्याउँदै घिच्याउँदै घुँडा टेकेर भाइ चाहिँ हिँड्दो रहेछ, दाइ चाहिँ घिच्याए जस्तो गर्दो रहेछ। अनि दाजुले के गरेछ, बाउले राखेको बोको मार्ने खुकुरी देखाएको थियो, खुकुरी लिएर आएछ र आफ्नै भाइलाई काटेछ। कृष्ण कन्हैयालाल की। घरमा आएर हेर्दाखेरि एउटा छोरो मरेको, एउटा छोरो हातमा खुकुरी लिएर बसिया छ, रक्त मुच्छेल भएको छ। उनीहरूको जीवनमा यति पछुतो भयो, यति ग्लानि भयो उहाँहरूलाई कि आज हामीले बच्चाहरूलाई त्यो संस्कार राम्रो नदिएको कारणले गर्दाखेरि यो घरमा यो विघ्न भयो। हेर्नुहोस्, म त भन्ने पनि गर्छु कतिपय ठाउँमा, जसले बोका काट्ने त्यो छाती छ नि, कुखुरोलाई मार्ने बोकालाई काट्ने त्यस्तो छाती भएका मान्छेहरूले एक दिन मान्छेलाई आफ्नो आमा बुबालाई पनि काट्न बेर लाउँदैनन्। कृष्ण कन्हैयालाल की। त्यस्तो कठोर पाषाणको जस्तो ढुङ्गो जस्तो हृदय बनाउँछन् मान्छेहरू। त बच्चाहरूलाई राम्रो संस्कार दिनु। अनि त्यो दिनदेखि ती परिवारले विचार गरे, अब आजभन्दा उपरान्त जे भयो भयो, अब आजदेखि हामी हिंसा गर्दैनौँ भनेर हिंसा त्यागिदिए। यो संस्कार हामीले बच्चाहरूलाई पनि सिकाउनुपर्छ सुन्दर साथजी। यस प्रकारले मेहराजलाई बोलाउनको लागि भन्नुभयो। यहाँ लालदासजी भन्नुहुन्छ, सम्मत 1687 माक्षर सुदी नवम मिलाप श्री देवचन्द्रजी सो होए दाखिल कम। विक्रम सम्मत 1687 माघको महिना शुक्ल पक्ष नवमी तिथिको दिन गोवर्धन ठाकुरले एउटा संसारको नाता हेर्नुहोस्, भाइ भाइको नाता, अर्को धामको आत्मा। सद्गुरुले सुन्दर साथीहरूलाई देख्ने बित्तिकै धामको आत्मा पहिचान्नुहुन्छ। नजाने यस झुन्डमे कौन सुहागिन होए, कसको भित्र त्यो धामको आत्मा आएर बसेको छ के थाहा र, को परम धामको सुहागिनी हो। हेर्दाखेरि सबै देखिन्छ उस्तै, तर कसको भित्र त्यो धामको आत्मा विद्यमान छ कसलाई के थाहा र। तर सद्गुरुमा यो शक्ति थियो, उहाँले पहिचान गर्नुहुन्थ्यो। एक त सांसारिक लौकिक नाता, अर्को नाता भनेको परमधामको पनि गुणवन्ती बाई अनि मिहिराज ठाकुर इन्द्रावती सद्गुरुको चरणमा आएर प्रणाम गर्नुहुन्छ। आए के चरणों लगे तब ही दई निद्दा, तत्क्षण हृदय मिने आए बैठे जागृत बुद्ध। सद्गुरुको चरणमा आएर प्राणनाथजीले नतमस्तक भएर प्रणाम गर्नुहुन्छ। तब सद्गुरुजीले दुईटै हात मिहिराज ठाकुरको शिरमा राखेर आशीर्वाद दिनुहुन्छ। दुईटै हात राख्नुको अर्थ यो हो कि संसारको भौतिक चिजले पनि सम्पन्न अनि आध्यात्मिक सुखले पनि सम्पन्न होस् भनेर गुरुले के गर्नुभयो, मिहिराज ठाकुरको शिरमा दुई हात राखेर आशीर्वाद दिनुभयो। अनि भन्न लाग्नुभयो, तु निर्मल आत्मधाम की श्री इन्द्रावती उत्पन्न, तिमी परमधामको सुन्दर निर्मल इन्द्रावतीको आत्मा हौ हे मिहिराज भनेर पहिचान गर्नुभयो। गाङ्गजी भाइलाई पनि धनभाइ भनेर उहाँले पर्ख्नु भएको थियो। यस प्रकारले मिहिराज ठाकुरलाई त्यहाँ निजनाम तारतम मन्त्र षोडाक्षरी मन्त्र प्रदान गर्नुहुन्छ। पायो निज नाम वासना जागी, ब्रजमे खेले रासमे खेले, नौतनपुरी विश्राम पायो निज नाम वासना जागे। यस प्रकारले सद्गुरुले गादी ओडीमा लगेर मिहिराज ठाकुरलाई धर्मको उपदेश दिनुहुन्छ। त्यो वस्तुको पुरा पात्र देख्नुहुन्छ मिहिराज ठाकुरमा अनि भन्नुहुन्छ, हे मिहिराज, अब म वृद्ध हुँदैछु, मेरो शरीर बुढो हुँदैछ, मैले 40 वर्ष जीवनमा खोज गरेँ, खोजमा बिताएँ, अब म धर्मको कार्य सम्हाल्ने एक सिद्ध पुरुषलाई म खोजिरहेको छु। मैले तिम्रो भित्र त्यो आत्मा विद्यमान देखेँ, अब अगाडि जागनीको कार्य तिमीले सम्हाल्नु भनेर मेराज ठाकुरलाई यहाँ भन्नुहुन्छ। शाकुन्नल सकुमार ढुन्ने की एकान्त होई सुनाई बात, मूल स्वरूप उनके हंसते है वो खेले है अपने जात। हे मिहिराज, ती परमधामका दुई सखीहरू शाकुन्नल र सकुमार, यी दुई सखीहरू मैले यस्तो देखिरहेको छु, त्यो परमधाममा हाँसिरहेका छन्, खेलिरहेका छन्। मलाई यस्तो प्रतीत भइरहेको छ कि ती सखीहरू यो संसारमा पनि आएर उच्च खानदानमा, कुल घरानमा आएर, राजवंशमा आएर हाँसिरहेका छन्, खेलिरहेका छन्। ती आत्मसखीहरू आइरहेका छैनन्, ती दुई सखीहरूलाई जागृत गरेर ल्याउनु भन्नुहुन्छ। यस प्रकारले सद्गुरुले यहाँ उपदेश दिनुहुन्छ। या कुरान या पुराण एक कागज दो परमान, या के मगज मायने हम पास अंदर आए के खोले श्री प्राणनाथ। यहाँ सद्गुरुले उपदेश गर्नुहुन्छ कि हे मिहिराज, धर्मशास्त्रहरूको मैले 14 वर्षसम्म सम्पूर्ण वेद पुराणहरूको सारलाई मैले खोजेँ, त्यसको सार तत्त्वलाई मैले निकालेँ। जसरी दुधभित्र घिउ लुकेको हुन्छ, जसरी उखुभित्र चिनी लुकेको हुन्छ, तोरीमा तेल लुकेको जस्तै गरी त्यो भागवतको रहस्य कृष्ण तत्त्वलाई मैले निकालेर जन्ममा जाहेर गरेको छु। त्यस्तै तिमीले यो जन्ममा पुराण पुराण सबैलाई के गर त भन्दा जाहेर गर भनेर उपदेश दिनुहुन्छ। धर्मका दुई परम्पराहरू छन् सुन्दर साथी, ध्यान दिएर सुन्नुला, महत्त्वपूर्ण प्रसङ्ग छ। रातिको बेला भएको कारणले गर्दा हजुरहरूलाई कतै कतै अल्छी पनि लाग्न सक्छ होला, ध्यान दिएर सुन्नुहोला। दुई परम्परा छन्, हामी परम्परा अनि सामी परम्परा। हामी परम्पराभित्र वैदिक धर्म ग्रन्थहरू जस्तो वेद, उपनिषद, तन्त्र शास्त्र, पुराण, सबै पुराणहरू आउँदछन्। त्यस्तै अर्को सामी परम्पराभित्र अन्जीर, जम्बुर, अन्जीर, तौरेत, बाइबल, हदिस आदि आदि चाहिँ आउँदछन्, यी चार ग्रन्थ। र अनेक अनेक के भए त भन्दाखेरि महापुरुषहरू, सिद्ध पुरुषहरू यो धरतीमा लीला गर्नको लागि आए, अवतारी पुरुषहरू आए। उनीहरूले आत्मजागृतिको लागि विभिन्न ग्रन्थहरू धरतीमा ल्याए, मानव जीवनको कल्याणको लागि, मानवको सुव्यवस्था गर्नको लागि यो धरतीमा के गरे, अनेक प्रकारका शास्त्रहरू आए, अनेक महापुरुषहरू आए। पश्चिमी पाश्चात्य जगतमा पनि त्यस्ता प्रकारका महापुरुषहरू आए। अनि यहाँ प्राणना यता भगवानका कई अवतारहरू भए, अवतारी पुरुषहरूले पनि आएर लीला गरेको प्रसङ्गहरू छन्। र यहाँ भन्नुहुन्छ प्राणनाथजी महाराजजीलाई सद्गुरुले भन्नुहुन्छ कि हे मेहराज, यो झुन्डमा को सुहागिनी हो, को परमधामको आत्मा हो, त्यसकारणले कसैमा पनि जाति विभेद नगर्नु भन्नुहुन्छ। सद्गुरुको उपदेश ध्यान दिएर सुन्नु है। श्रीकृष्ण प्रणामी धर्ममा जाति विभेद कहिले गरिँदैन, उसको आचरणलाई हेरिन्छ। त्यसै पनि हाम्रो राष्ट्रले अहिले के गरिदिएको छ, जाति विशेषको विरोध गर्न, यो कुप्रथा हो। जातिको विरोध गर्नु, उच्च नीच भन्नु, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जातिको विभाजन गर्नु हुँदैन। यो त समाजको वर्ण व्यवस्था मिलाउनको लागि कोही व्यक्तिले चलाइएको एउटा धर्म, एउटा परम्परा मात्रै हो, तर सृष्टिको आदिमा कुनै जात विशेषको पाइँदैन। वेदमा पनि त्यहाँ कुनै जात विशेषको वर्णन पाइँदैन। सुन्दर साथी, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जुन जातको विभाजन गरे पनि त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको हाम्रो शरीर नै हो। ब्राह्मण भनेको मुख हाम्रो शिर, क्षेत्री भनेको भुजा हाम्रो हातहरू, वैश्य भनेको पेट हाम्रो, अनि शूद्र भनेको गोडा। ब्राह्मण क्षेत्री वैश्य शूद्र यहीँ छ। मैले सिमरामा एकचोटि वित्त कथा गरेको थिएँ एक साल, सायद 70-71 सालको कुरो होला। त्यतिखेर मैले उहाँ भन्दाखेरि के भनेको थिएँ भने वित्त कथामा, यदि जातमा समाजले त्यसलाई दलित भनेको होस्, त्यस्तो जातिमा मान्छे जन्मिएको छ तर उसको आचरण कर्म शुद्ध छ। जन्म न जायते शुद्ध ब्राह्मण द्विज उच्चते, ब्राह्मणलाई पनि द्विज भनेको छ। किन? संस्कारले गर्दा मात्र ब्राह्मण हुने हो।
ब्रह्म डोरो लगाएपछि मात्रै ब्राह्मण हुने, संस्कारले ब्राह्मण हुने हो, जातले मात्रै ब्राह्मण हुँदैन। आजकल त ब्राह्मण पनि होइन, बाहुन भन्छन्। कृष्ण कन्हैयालाल की बाहुन होइनन् थाहा छैन। हेर्नुहोस्, ब्राह्मण भन्छन् न ब्रह्म शिखाको डोरो जनै लाउँछन्। एक दिन जनै पुण्य आउँदैछ त्यही दिन जनै लाउँछन्, भोलिपल्ट खोलिदिन्छन्, टुप्पी पाल्छन्। रातभरि ऋषि मुनि, रात परेसी शिशी मुनि, त्यस्तालाई के ब्राह्मण भन्नु? बाहुन होइनन्, डाउन चाहिँ हुन् त्यस्ता। कृष्ण कन्हैयालाल की जातमा कलङ्क मात्रै हुन्। त्यस्ता व्यक्तिहरूले आज समाजलाई दूषित गरेका छन्। हेर्नुहोस्, भनाइ चाहिँ उच्च जात भन्ने अनि भट्टीमा पसेर मदिरा पान गर्ने ती व्यक्तिलाई ब्राह्मण भनिँदैन। हेर्नुहोस्, यसकारणले संस्कार दुई उच्चते। भले समाजले त्यसलाई दलित भनेको होस्, तर उसको कर्म, आचरण, व्यवहार शुद्ध छ, ऊ शुद्ध छ, शाकाहारी छ। मैले त्यतिखेर भनेको थिएँ, जो समाजले त्यसलाई दलित भनेको छ त्यो व्यक्ति शुद्ध आचरणमा छ, नियम निष्ठामा छ, ऊ मांसाहार गर्दैन भने त्यस्ता व्यक्तिको घरमा गएर म मजाले भोजन गर्न सक्छु, मलाई कुनै सङ्कोच हुँदैन, तपाईँहरूलाई पनि हुँदैन होला, हुनु हुँदैन पनि। कृष्ण कन्हैयालाल की हामी सुन्दर साथ भएर पनि त्यो खालको भावना हामीमा विकास भयो भने हामी सुन्दर साथ हुन सक्दैनौँ। सद्गुरुले यही उपदेश गर्नुहुन्छ कि चाहे हिन्दू होस्, चाहे मुसलमान होस्, चाहे सिख होस्, चाहे जैन होस्, चाहे बौद्ध मार्गी होस्, सबैको लागि हो यहाँ भन्नुहुन्छ। यस प्रकारले यहाँ चर्चा गर्दै गर्दा एक दिन घरमा यो प्रकारको यहाँ लीला हुन्छ। नित्यप्रति उहाँहरू चर्चा सुन्ने, भाइ भाइ कथा सुन्न जाने, सद्गुरुको चरणमा प्रणाम गर्ने आउने। यो देखेर दाजुलाई, सामलजीलाई एक दिन बडा रिस उठेछ, भन्न लाग्नुभयो, यी दुई भाइको कामकाज छैन, खालि बिहान बिहानैदेखि मन्दिर हिँड्या छन्, गएका छन्, यसो काम धन्दा गर्नु, कमाउनु, उमेरमा त खालि गुरु भनिया छ, गुरु भनिया छ, हिँड्या छ। समस्या त यी होइनन्, मेरा भाइहरू होइनन्, समस्या त त्यो गाउँको नगरसेठ गाङ्जी भाइ र त्यो सद्गुरु हो। यी दुईटालाई नगरबाट निकालेपछि अनि मेरा भाइ सुध्रिन्छन् भन्न थाले। कृष्ण कन्हैयालाल की यस्तो तुच्छ बाणी बोलेपछि भाइ मन्दिर जाँदैमा प्रसाद लिँदैमा मान्छे बिग्रिन्छ? कृष्ण कन्हैयालाल की मान्छेको सोच आजकल यति निकृष्ट भएको छ। हेर्नुहोस्, मन्दिर गयो, सधैँ सधैँ मन्दिर गयो, भजनमा गयो, कीर्तनमा गयो, राम्रो काममा समाज सेवामा गयो भने चाहिँ काम छैन, बिग्रियो भन्छन्। हेर्नुहोस्, अनि छोरो भट्टीमा गएर जाँड खायो भने चाहिँ सुध्रिया हुन्छ होला, होइन? ट्यापे भयो, मुन्द्रे भयो भने चाहिँ सुध्रिया हुन्छ होला। पार्टीमा गएर डिस्कोमा गएर नाच्यो भने चाहिँ सुध्रिया हुन्छ होला। ध्यान दिनु। यस प्रकारले हामी मन्दिरै जान्छौँ, सद्गुरुको चरणमा जान्छौँ, चर्चा कथा नै सुन्छौँ, हामी कहाँ बिग्रियौँ र भाइ भन्दाखेरि अरू जेसुकै होस्, तिमीहरूको गुरु त्यो देवचन्द्रलाई, त्यो नगर सेठ गाङ्जी भाइलाई चाहिँ निकालेरै छोड्छु भनेर भनेपछि भनिन्छ नि, हाम्रो हिन्दू परम्परामा, वैदिक परम्परामा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनिन्छ। आचार्यलाई, गुरुलाई हामीले पूज्य स्थानमा हेर्छौँ। त्यसकारणले सन्तहरूले भनेका छन्, हरि रुठे ठौर हे पर गुरु रुठे नहीं ठौर। यदि भगवान रिसाउनु भयो भने पनि मुक्ति मिल्छ होला, तर गुरु द्रोही भइयो भने त्यो ठाउँ मिल्दैन। यसकारणले काहीँ गुरुको निन्दा भइरहेको छ, हाम्रो आमा बुबाको, आफ्ना परिवारको कसैले कुरा काट्दैछ अथवा हाम्रा सन्त गुरुजनको कुरा काट्दैछ भने कि त प्रतिकार गर्नु, यदि प्रतिकार गर्न सक्नुहुन्न भने कानमा कपास खाँदेर भाग्नु त्यहाँबाट। कृष्ण कन्हैयालाल की सन्त गुरुजनको निन्दा गर्ने होइन सुन्दर साथी। निन्दा गर्नको लागि हामीमा त्यो योग्यता छ? फलानु महाराज यस्तो रे, तिलानु महाराज यस्तो रे, यसो गर्यो रे, त्यसो गर्यो रे। हेर्नुहोस्, सुन्दर साथहरू अझै बढी निन्दा गर्नुहुन्छ कृष्ण कन्हैयालाल की, त्यो होइन। यस प्रकारले सामलजीले यो व्यवहार गरेपछि समय भइसकेको छ सुन्दर साथी, अब के गर्नु, आज टेक्निकल कुराले अलिकति विलम्ब भएर कथा त हुनै पाएको छैन, के गर्नु गर्नु, अब यस्तै छ समय, भर्चुअल छ। अलिकति म थोरै 2 मिनट लिएर प्रसङ्गलाई म विराम गरिहाल्छु। कृष्ण कन्हैयालाल की सामलजीलाई अब प्रतिकार गर्नु पर्यो भनेर गुरुको निन्दा गर्दैछ। आफ्नै भाइ किन नहोस् तैपनि निन्दा सुन्नु हुँदैन। गुरु भक्ति भनेको त्यो हो। चाहे आफ्नै परिवारमै जसले जे गरे पनि गुरुको निन्दालाई सुन्नुहुन्न। तब दुई भाइहरू रिसाएर क्रोधित भएर अब भाइलाई मार्नको लागि तरबार लिएर हिँडे। माता धनबाईले लुकाएर जसो तसो बचाउनु भएको प्रसङ्ग छ। हेर्नुहोस्, यस कारणले गुरु भक्ति, यो प्रसङ्गले हामीले यो बुझ्नु पर्दछ कि गुरुको महिमालाई बुझ्नु पर्दछ। आज गुरुको निन्दा भएको कारणले गर्दाखेरि मेराज ठाकुर र गोवर्धनलाई असह्य भएको थियो। हाम्रा अग्रजहरूको, हाम्रा सन्त गुरुजनहरूको निन्दा गर्ने होइन। अग्रज व्यक्तिहरूको त उहाँहरूको पदचिन्हलाई हामीले व्यवहारमा उतार्ने, निधिध्यासन गर्ने हो। त्यस कारणले निन्दा सुन्नु हुँदैन, कसैको निन्दा सुन्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। हेर्नुहोस्, अरूको निन्दा गरियो भने उनीहरूको पाप हामीले भोग्नु पर्दछ। त्यस कारणले यो प्रसङ्गबाट यही बुझौँ सुन्दर साथी। र अब अगाडि के प्रसङ्ग हुन्छ, धेरै प्रसङ्गहरू हाम्रा बाँकी छन् र भोलिबाट चाहिँ अलि अगाडि नै हामी कथालाई अलिकति महत्त्व दिन्छौँ। यो आसन ग्रहण पनि धेरै भएको छ सुन्दर साथी, नचिने कोही छैनौँ, हामी सबैजना चिनेकै छौँ। भोलिदेखि अलिकति छोट्याएर लानु पर्यो र अलि बढी कथा होस्। धेरैजनाको यो जिज्ञासा छ, कथा अलिकति समय छोटो भयो भन्ने, के गर्नु अब यो यस्तो कोरोना कालमा यति कथा हुनु पनि ठुलो कुरो हो। तैपनि कथालाई अब वितकको परम्परामा अब सबै सक्नु त कसरी सकिन्छ? 6 महिना वर्षौँ दिन लगाएर हामीले वितक सिकेको, तालिम प्रशिक्षण लिएको भने अब त्यो यो एक महिनाको बिचमा 15 दिनमा त कसरी सकिन्छ र? धेरै लीलाहरू हाम्रा बाँकी छन्। अब अगाडिका प्रसङ्गहरू हामी लिँदै जाउँला। आजको लागि म प्रसङ्गलाई यहीँ विराम राख्दै आउनु सबैजना मिलेर राज्य महाराजीको अर्जीमा सहभागी हौँ। कृष्ण कन्हैया लाल की जय। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियू जी। पिया हम जैसे तुम जी न करो, मेरा तलफ तलफ जाए जीव जी। जिबड़ा तो जीवे नहीं क्यों मीटे दिल की प्यास जे। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जे। आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो ये जे। सब विध पिया जी समारथ दिन रैना जात रोए रोए जे। जन्म अंधे जो हम हुते पिया, सो तुम देखत की जे। जब तुम आप दिखाओगे तब देखूंगी नैना भर जे। एति पुकार पिया सुन के अब ढील करो तुम जीन जे। क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अरज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जे। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जे। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जे। वारिणी जाए श्री इंद्रावती पिया राखो कदमों के पास जे। तुम दुल्हा मैं दुल्हिना पिया और न जानो बात जे। इसका सो सेवा करूं पिया सब अंगो साक्षात जे। सदा सुखदाता धामधनी मैं कहाँ कहूँ इन बात जे। श्री महामति जुगल स्वरूप पर बलि अंगना बलि बलि जात जे। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीहू जी, मैं अर्ज करूं मेरे पीहू जी। कृष्ण कन्हैयालाल की। आउनु चौपाई दोहोऱ्याउँ सबैजनाले। साकुण्डल सकुमार ढुँड्ने की, सबैले भन्नुहोला, म बुझ्ने गरी भन्छु, दोहोऱ्याउनु होला। अहिले यहाँ मैले फिल्मको गाना गीत गाइदिए भए सबैले गाउनुहुन्थ्यो होला, चौपाई गाउने आदत छैन, बडा मुस्किल छ हेर्नुहोस् होइन। म गाउँछु वीरको मालाको चिनीमा, थप्नु त आउँछ नि होइन, त्यो चाहिँ याद छ हेर्नुहोस्। अब यो चौपाई चाहिँ हामीलाई मुस्किल छ हेर्नुहोस्, सबैले भन्नु है। साकुण्डल सकुमार ढुँड्ने की, एकान्त होई सुनाई बात,
एकान्त हुई सुनाई बात,
मूल स्वरूप उनके हंसत है,
मूल स्वरूप उनके हंसत है,
वो खेले है अपनी जात,
खेले है अपनी जात,
वो खेले है अपनी जात।
वो खेले है अपनी जात।
बोलो श्री कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बाईजू महारानी की, महाराजा छत्रसाल की, बीतक साहेब की, लालदास जी महाराज की, आचार्य 108 श्री कृष्णमणि जी महाराज की, संपूर्ण सुन्दरसाथ की प्रणाम।
जय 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 जय।